नमस्कार टक्राउँदै आज हामी नयाँ सोच नयाँ विचार सेवा नै धर्मको सम्पूर्ण टोली आज आप्गाजी कार्की बाबै र बोजूकोमा आइपुगेका छौँ। विशेष गरी मिस सुलेखा राईलाई हामी सम्पूर्ण नयाँ सोच नयाँ विचार सेवा नै धर्मको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, ताकि उहाँले उहाँ बाबुआमालाई उहाँले आफ्नै मेरो बाबुआमा हो भनेर सम्झेर आज दसैँको खर्चको निम्ति घरमा चाहिने सरसामान, दसैँमा उहाँहरूकोमा पाहुनापात आउन आयो भने कसरी टार्ने, के हुन्छ भनेर मिसले धेरै सुर्ताउनु भएर चाहिँ आज उहाँले दिनुभएको जुन रकम थियो त्यसले उहाँहरूको घरमा यसरी हामीले ल्याइदिएका छौँ र जतिजनाले पनि हामीलाई यसरी जुटेर साथ सपोर्ट अहिलेसम्म दिइरहनु भएको छ। हामी सम्पूर्ण नयाँ सोच नयाँ विचार सेवा नै धर्मको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र जतिजनाले पनि सपोर्ट गर्नुभएको छ उहाँहरू सबैलाई ईश्वरले धेरैभन्दा धेरै आशीर्वाद प्रदान गरोस् अनि आज एक हातले दिनुहुँदैछ भने आउँदो दिनमा दुई हातले दिने उहाँलाई धेरैभन्दा धेरै शक्ति प्रदान गरोस्। अनि हामी नयाँ सोच नयाँ विचारले सदैव यस्तै कामहरू गरिरहनेछौँ ताकि हाम्रो एक पाइलाले कसैको अनुहारमा मुस्कान आउँदैछ भने हामी कहिले पनि पछाडि हट्ने छैनौँ, किनभने हाम्रो एक पाइला नै कसैको जिन्दगीलाई राम्रो बनाउन सक्छौँ भन्ने एउटा हाम्रो सोच छ, हाम्रो विचार छ। अनि नयाँ सोच नयाँ विचार यस्तो खालके हामीले सोच राखेको छौँ। हामी कहिले पनि फुटेर होइन, हामी जुटेर एकअर्काको साथ एकअर्काको सपोर्ट लिएर हामी यसरी अगाडि बढेर हामी गाउँ समाज र देश र राष्ट्रकै निम्ति हामी काम गर्नेछौँ र जतिजनाले पनि हामीलाई साथ दिनुहुन्छ अनि आउँदो दिनहरूमा पनि हामी उहाँहरूबाट साथ सपोर्ट धेरैभन्दा धेरै आशा राख्छौँ। अनि अन्तमा फेरि मिस सुलेखा राईलाई यस्तो सोच यस्तो विचार उहाँप्रति भएकोमा हामी सम्पूर्ण नयाँ सोच नयाँ विचार सेवा नै धर्मको तर्फबाट धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण देशभरि छरिएर बस्ने जति पनि हिन्दू जातिहरू हुनुहुन्छ उहाँहरू सबैलाई, उहाँहरूको परिवारलाई अनि बाजे र बोजूको परिवारलाई विजयदशमी दशहराको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।